धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र उत्तरोत्तर प्रगति र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ।
नतमस्तक छौँ पनि र हुनुपर्ने यो हाम्रो समय हो। र वर्षमा एक दिन हामी यसरी मौका कुर्ने गर्छौँ। विशेष गरेर जब तमुदी युके, सहारा युकेका साथीहरू यहाँ आउनुहुन्छ, आमा समिति हुनुहुन्छ होइन, उहाँहरू सबै आउनुहुन्छ। त्यो बेला चाहिँ हामीले कुरिराखेका हुन्छौँ। कमसेकम हामीले आफ्नो प्रगति विवरण र हामीले कमसेकम तपाईँलाई स्वागत गर्न सकौँ र एउटा शब्दले, व्यवहारले तपाईँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ भने हामीले शब्दबाट हामीले तपाईँलाई सहयोग गर्न पाऊँ भन्ने यो अवसरलाई हामीले कुरेका हुन्छौँ। यो अवसर तपाईँहरूले हमेसा हरेक वर्ष उपलब्ध गराइदिनु भएकोमा हामी कृतज्ञता पनि जाहेर गर्छौँ। र यहाँ जति पनि तमु समाजहरू छ, ती तमु समाजहरूले तमु सांस्कृतिक प्रतिष्ठान नेपाल एउटा सानो संस्था हो। यो चाहिँ दर्तावाला संस्था भएको भए तापनि सानो संस्था हो। तर जति पनि तमु सङ्घ संस्थाहरू छ, तमुदी नेपाल अन्तर्गतका, फेडरेसन अन्तर्गतका, छोजाति अन्तर्गतका जति पनि बौद्ध अग्रसदन जति पनि छ, उनीहरू सबैले हामी जहाँ गए पनि एकदमै सौहार्द तरिकाले आफ्नै संस्था जसरी जसरी माया गर्नुहुन्छ, डोनरहरूले जसरी माया गर्नुभएको छ, अनि हामीले कार्यक्षेत्रमा जसरी तपाईँहरूले हामीलाई गरिराख्नु भएको छ, केवल पोखरामा मात्र होइन, हामीले विभिन्न जिल्लामा यो सहयोग पाउने गर्छौँ। त्यसले पनि हामीले आफ्नो काम गर्नलाई एकदम सहज भयो।
गोर्खा मिडियाका निर्देशक मिलन तमुजु र यस संस्थाका अध्यक्षकोषदाता हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। अनि त्यस्तै गरी फोटो पत्रकार मैले सुरज भाइलाई पनि कता देखेको थिएँ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। तमु र प्रिया तमु कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
वर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, तमुदी युकेका आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण दिदीबहिनीहरू र आज सम्मानित हुनुभएका विभिन्न महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू र अहिले फेरि सम्मानित हुन गइरहनुभएका सम्पूर्ण श्रोताहरूमा म नेवाः खलः काशीको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट ज्वजलपाको अभिवादन टक्र्याउन चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानको प्रोग्राम भयो कि एउटा अघि हाम्रो चिस्ताजीले भन्नुभयो जस्तै अनुसार पूर्व अध्यक्षले एउटा नोस्टाल्जिया र यो संस्थामा आयो कि एउटा जोस र जाँगर लिएर जान्छु। हुन त यहाँ उपस्थित हुनुभएकाहरूमध्येमा ज्येष्ठ मध्येमा म पनि पर्छु होला, कान्छो त म होइन कुनै पनि, तर जहिले पनि एउटा नयाँभन्दा नयाँ स्पिरिट लिएर जान पाइरहेका छौँ। यसले अहिले यो वर्ष पनि 187 जनालाई स्कलरसिप दिने र 448 जनालाई स्कलरसिप दियो भनेको मेरो विचारमा कुनै पनि जातीय संस्थाले यसरी आफ्ना जातीय संस्थाका व्यक्तिहरूलाई स्कलरसिप दिएर शिक्षा हासिल गर्नुपर्छ भन्ने कुरोमा अग्रसर गराउन कुनै पनि जातिले गरेको छैन। र यसलाई तमु सांस्कृतिक प्रतिष्ठानले जुन एउटा उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने लिएर कतिपय डाक्टरहरू, कतिपय इन्जिनियरहरू, कतिपय कम्प्युटर साइन्टिस्टहरू बनाउन सफल हुनुभयो। म त्यसको लागि तमु सांस्कृतिक प्रतिष्ठानका सम्पूर्ण संस्थापक अध्यक्षदेखि लिएर वर्तमान अध्यक्षसम्मलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै यो प्रोग्रामको लागि अहिले हामीले सिक्नुपर्ने, हामी पनि अलिकति सिकिरहेका छौँ।
उच्च कदर गर्दै तमुदी युकेको रजत महोत्सवको पावन अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामनासहित यो सम्मानपत्रले सुशोभित गर्दछ। धन्यवाद। दराजको उत्पीडित शोषित वर्ग समुदायको लागि शिक्षा, शिक्षा, शिक्षा भन्ने सन्देश प्रवाह गरी समाज परिवर्तन र सशक्तिकरणको प्रशंसनीय अभियानमा साथै तमुदी युकेको उन्नयनमा यहाँले पुर्‍याउनुभएको योगदानको उच्च कदर गर्दै तमुदी युकेको रजत महोत्सवको पावन अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामनासहित यो सम्मानपत्रले सुशोभित गर्दछ। हार्दिक आभार व्यक्त गर्दै म अर्को सम्मानित व्यक्तिलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ चित्रबहादुर गुरुङ।
तमुदी युकेको रजत महोत्सवको पावन अवसरमा यहाँलाई यो सम्मान पत्रले सुशोभित जसले उहाँ हुनुहुन्छ मणि गुरुङ, उहाँ फोटो मिडिया हुनुहुन्छ। फोटो मिडियाद्वारा उहाँले देश विदेशमा हाम्रो यो सूचना प्रवाह गरेर समाजमा सकारात्मक सन्देश दिनु भएकोमा तमुदी युके तपाईँ श्री दिपेश गुरुङले खेलकुद क्षेत्रको श्रीवृद्धिका लागि खेल्नुभएको भूमिका अतुलनीय छ र PWC Nepal 2016मा PWC Sigi first ACPA to Nepal सचिव तथा उद्घोषिका पनि हुनुहुन्छ। उहाँलाई पनि तमुदी युकेको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हजुर, युवाहरूले पनि हाम्रो समाजलाई भविष्यमा यस्तै कार्यहरू गर्न सकोस्।
यसपछि हामी आजको प्रमुख कार्यक्रम सम्मान, स्रष्टा सम्मान कार्यक्रमलाई जोड्दैछौँ। ज्यूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। तमु सांस्कृतिक प्रतिष्ठान नेपालको अक्षय कोषदाता संस्था तमुदी युके आमा समूहको फर्स्ट लेडी कमला देवीज्यू, उहाँको सफल कार्यकालको लागि हामी हार्दिक प्रगाढ सम्बन्धको लागि हामी यो कार्यक्रमलाई जोडिरहेका छौँ।
विक्रम सम्वत 2021 सालमा समाजसेवी एवं तमुधी युकेका निवर्तमान अध्यक्ष हरि गुरुङको जन्म भएको हो। परोपकार मावि काठमाडौँबाट एसएलसी उत्तीर्ण गर्नुभएका गुरुङले पृथ्वीनारायण क्याम्पस पोखराबाट बीकम अन्तिम वर्षसम्मको अध्ययन पूरा गर्नुभएको छ। गोर्खा प्यालेस नेप्लिज रेस्टुरेन्टका निर्देशक गुरुङ कैयौं व्यवसायमा संलग्न हुनुहुन्छ। याक एन्ड क्यारी होलसेल ग्रुपका पनि निर्देशक हुनुहुन्छ। व्यापार एकातिर छ, तर उहाँ व्यवसायका रूपमा भन्दा पनि सामाजिक कार्यमा तल्लीन रहने भएर च्यारिटी किङका रूपमा अझ बढी चिनिनुहुन्छ नेपाली समुदायमा। उहाँ सामाजिक सङ्घ संस्थामा पनि त्यत्तिकै क्रियाशील देखिनुहुन्छ। सन् 2009 देखि अग्रणी जातीय संस्था तमुधी युकेको संस्थापक कोषाध्यक्ष तथा हाल ट्रस्टी हुनुहुन्छ। उहाँको सामाजिक योगदान पनि प्रेरणादायी छ। सन् 2004 देखि 2005 सम्म पोखरा रङ्गशाला पर्खाल निर्माण समिति युकेको संयोजक भएर श्री गुरुङले 50 लाख रुपैयाँ सङ्कलन गरी हस्तान्तरण गर्नुभएको थियो। त्यो बेला 50 लाख रुपैयाँ जुटाउनु चान्चुन कुरा थिएन, तर गुरुङको मानिसलाई प्रभावित पार्न सक्ने र विश्वास दिलाउने कलाले उक्त जिम्मेवारी सफल भएको मानिन्छ। सन् 2013मा हेल्प नेपाल नेटवर्क युकेका लागि कोष अभिवृद्धि संयोजक भएर उहाँ रु 1 करोड 20 लाख सङ्कलन गर्न सफल हुनुभयो। फानबोरो स्थित आफ्नै गोर्खा प्यालेस नेप्लिज रेस्टुरेन्टको वार्षिक उत्सवमा विगत 25 वर्षदेखि प्रत्येक वर्ष च्यारिटी गरी उहाँले 1 करोड रुपैयाँ भन्दा बढी सङ्कलन गरी नेपालको शिक्षा र खेलकुद क्षेत्रको विकासका लागि प्रदान गर्नुभएको छ। सन् 2015मा नेपालमा महाभूकम्प गएका बेला लन्डन स्थित नेपाली राजदूतावासको तर्फबाट कोष सङ्कलन संयोजकको हैसियतमा सूर्य गुरुङले झण्डै 8 करोड रुपैयाँ उठाउनु भएको थियो।
आज समाजसेवी दिनेश सूर्य गुरुङलाई तमु सांस्कृतिक प्रतिष्ठान नेपालको 24औं वार्षिकोत्सवमा सम्मान गर्न पाउँदा हामीलाई निकै गर्व लागेको छ। धन्यवाद। त्यस्तै बौद्धिक प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ एकेन्द्र गुरुङ। बाबा गङ्ग गुरुङ र आमा सुनकुमारी गुरुङको कोखबाट विक्रम सम्वत 2011 साल कार्तिक 27 गते मावली गाउँ गिलुङ लमजुङमा उहाँको जन्म भएको हो भने उहाँको आफ्नो पुर्ख्यौली स्थायी ठेगाना पसगाउँ लमजुङ हो। बाल्यकालदेखि नै अध्ययनमा विशेष रुचि राख्नुहुने उहाँले प्राथमिक तहको शिक्षा गिलुङ गाउँबाट नै पुरा गर्नुभयो भने श्री ईशानेश्वर माध्यमिक विद्यालय गोर्लेटार लमजुङबाट विक्रम सम्वत 2027 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो। गाउँको विद्यालयमा नै लगभग 2 वर्ष जति शिक्षण पेसामा सेवा गरे पश्चात शिक्षाको महत्त्व बुझ्नुभएका उहाँ थप उच्च शिक्षा हासिल गर्ने हुरठुटीले गर्दा उहाँले पोखरास्थित पृथ्वीनारायण क्याम्पसमा स्नातक तहसम्मको आफ्नो औपचारिक शिक्षा पुरा गर्नुभयो। अध्ययनका साथसाथै अतिरिक्त क्रियाकलापमा समेत सक्रिय रहने उहाँ पोखराका वरिष्ठ साहित्यकार सरु भक्तको निर्देशनमा तीर्थ श्रेष्ठ, उषा भट्टचन, विक्रम गुरुङ, अर्जुन चन्द्र शाही लगायत सहकर्मीहरूसँग मिलेर नाटक मञ्चनमा पनि भाग लिनुभयो।
सांस्कृतिक प्रतिष्ठान नेपालले फेटा र प्रमाणपत्र सम्मानपत्र मार्फत हामी सम्मान गर्दैछौँ। यहाँको सुस्वास्थ्य दीर्घायु कामना हामी गर्दछौँ।
कविराज प्रमाणपत्रको